यहाँहरूलाई नमस्ते। आज म तपाईहरुलाई फरक विषयमा सिकाउने विचार गरिरहेको छु। फरक विषय भन्नाले आज म तपाईहरुलाई फेसबुककाे पासवर्ड कसरी हेर्न सकिन्छ भन्ने विषयमा सिकाउने छु। फेसबुकको मात्रै होइन, यहाँ नेपालको सन्दर्भमा भन्दा फेसबुकको बाहेक अरू कुराको विषयमा त्यति थाहा नभएको कारणले नै मैले चाहिँ थम्बनेलमा पनि फेसबुककाे पासवर्ड कसरी पत्ता लगाउने भनेर अनि थम्बनेल राखेको छु। थम्बनेलमा नाम चाहिँ त्यस्तै राखेको छु। हेर्नुहोस्, फेसबुक मात्रै होइन,
My worldlink, wordpress.com, यो धेरै कुरा हुन्छ। यो जेको भए पनि तपाईले चाहिँ जेको भए तापनि तपाईले पासवर्ड चाहिँ थाहा पाउन सक्नुहुन्छ।
यसरी सबै कुराको पासवर्ड चाहिँ हामीहरूले भेटाउन सकिन्छ। यो साइटमा यो युजर नेम हो भन्ने थाहा पायो भने, उदाहरणको लागि फेसबुकमा मेरो युजर नेम याम मल्ल भने पछाडि त्यो पासवर्ड भेटिन्छ। गुगलमा जानुहोस्, गुगलमा मेरो युजर नेम याम मल्ल भने त्यसको पासवर्ड भेटिन्छ। ट्विटरमा जानुहोस्, ट्विटरमा मेरो पासवर्ड चाहिँ याम मल्ल भनेपछि त्यो भेटिन्छ। यदि तपाईँ उसमा के अरे ई सेवामा जानुभयो अनि त्यहाँ चाहिँ मेरो युजर नेम याम मल्ल भने त्यसको पासवर्ड भेट्न सक्नुहुन्छ। यो चाहिँ कुनै कसैलाई चाहिँ ब्ल्याकमेलिङ गर्नको लागि हुने छैन भन्ने म आशा राख्छु। अनि यो चाहिँ एजुकेसनल नै पर्पोज हुनेछ भनेर अनि म तपाईहरुलाई भन्छु। आउनुहोस्, हामी सुरु गर्नुभन्दा पहिला तपाईले यदि मेरो च्यानललाई, यो मल्ल सल्युसन च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पछाडि यसलाई सब्सक्राइब गर्नुहोस् र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि छेउमा रहेको त्यो नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोस् र सबभन्दा पहिला तपाई कहाँ त्यो भिडियो आओस् भन्ने चाहनुहुन्छ भने माथि अलमा चाहिँ क्लिक गर्नुहोस्। आउनुहोस्, हामी ढिला नगरिकन हामीले चाहिँ डेस्कटपमा जानेछौँ, ल्यापटप स्क्रिनमा, अनि त्यहीँ हेर्नेछौँ।
हुन्छ, हामी चाहिँ यो ल्यापटप स्क्रिनमा आइसकेका छौँ। म सबभन्दा पहिला यो गुगल क्रोम खोल्नेछु। हामी चाहिँ यो फेसबुकको, युट्युबहरूको पासवर्ड थाहा पाउनुभन्दा पहिला यो मल्ल सल्युसनलाई यदि तपाईले सब्सक्राइब गर्नुभएको छैन भने यहाँ सब्सक्राइब गर्नुहोस्, यस्तो क्लिक गर्नुहोस् अनि यो छेउमा रहेको यो नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोस्। अनि सबभन्दा पहिला तपाईले मेरो भिडियो हेर्न चाहनुहुन्छ भने यो अललाई क्लिक गर्नुहोस् अनि सबभन्दा पहिला मेरो भिडियो तपाई कहाँ आउनेछ। हुन्छ, अहिलेलाई म तपाईलाई पासवर्ड कसरी हेर्न सकिन्छ भन्ने विषयमा सिकाउँछु। यहाँ यो तिनटा डट छ, यसमा क्लिक गर्नुहोस् अनि सेटिङमा जानुहोस् अनि पासवर्डमा जानुहोस्। ल हेर्नुहोस्, म अघि तपाईलाई भनेको थिएँ खालि एउटा मात्रै चिजको अब फेसबुकको पासवर्ड कसरी थाहा पाउने भनेर तपाईले उसमा देखिसक्नुभयो होला, यो थम्बनेलमा देखिसक्नुभयो होला युट्युबको पासवर्ड कसरी थाहा पाउने। तर यहाँ त हेर्नुहोस्, my worldlink, wordpress.com, यो धेरै कुरा हुन्छ। यो जेको भए पनि तपाईले चाहिँ जेको भए तापनि तपाईले पासवर्ड चाहिँ थाहा पाउन सक्नुहुन्छ। यहाँ ल्यापटपमा जे जति काम भइरहेछ यो सबै चिजको तपाईले चाहिँ पासवर्ड थाहा पाउन सक्नुहुन्छ। यो कसरी त भने पछाडि यसको लागि चाहिँ म अझै एकचोटि फेरि सुरुबाट तपाईलाई सिकाउँछु। यो मैले डिलिट विन्डो क्लोज गरेँ, यसमा क्लिक गर्नुहोस्। यो क्रोम ब्राउजर भन्छ। यहाँ गए पछाडि यो थ्री डटमा जानुहोस् अनि सेटिङमा जानुहोस्, त्यस पछाडि पासवर्डमा जानुहोस्। तपाईले जेको पासवर्ड खोज्नुहुन्छ त्यो भेट्टाउनुहुन्छ। यो पासवर्ड कसरी हेर्ने त भनेपछि यहाँ छ यो आँखाको चिन्ह, यहाँ सो the पासवर्ड भनेको छ, सो पासवर्ड भनेको छ, यसमा क्लिक गर्यो भने यो ठ्याक्कै थाहा पाइन्छ। यो कनेक्ट यहाँ हेर्नुहोस्, यो यसमा ठ्याक्कै यहाँ गएर अन्त क्लिक गर्यो भने पासवर्ड थाहा पाइहालिन्छ। यो जसको पासवर्ड यहाँ जेको पासवर्ड हेर्छु भने नि तपाईँले थाहा पाउनुहुन्छ। यहाँ काम गरेको जति चिजहरूको यो पासवर्डहरू छ, यो पासवर्डहरू तपाईँले हेर्नुभयो भने अवश्य पनि यो हेर्नुहोस् है। यो मैले यो सबै पासवर्डहरू चाहिँ त देखाउन अलि नमिल्ने, त्यही भएर यहाँ जुन पासवर्ड पनि तपाईँले हेर्नुभयो भने देख्न सक्नुहुन्छ। आउनुहोस्, म तपाईँलाई मोबाइलमा पनि देखाउँछु कस प्रकारले हामीले चाहिँ पासवर्ड हेर्न सकिन्छ भनेर। अहिले चाहिँ हामीहरूले डेस्कटपमा त हेरिसक्यौँ। यहाँ चाहिँ फेसबुकको मात्रै नभएर यहाँ बुझ्नुभयो तपाईँले कुरा, यहाँ फेसबुकको मात्रै नभएर यहाँ हामीहरूले जति चलाएका छौँ सबैको पासवर्ड हामीहरूले देख्न सक्छौँ। अब म तपाईँलाई मोबाइल आइकनमा लिएर जान्छु। मोबाइल जोडिँदैछ, यो मोबाइल कनेक्ट हुँदैछ। म तपाईँलाई मोबाइल आइकनमा लिएर गएँ अनि त्यहाँ तपाईँलाई देखाउँछु। यो मेरो मोबाइल स्क्रिन आउँदैछ है, यो जोडिन दिनुहोस्। यो मेरो मोबाइल स्क्रिन भयो। तपाईँले यहाँ पनि हेर्ने हो भने पछाडि तपाईँले कस्तो गर्न सक्नुहुन्छ त भनेपछि मोबाइलमा हेर्नको लागि यही गुगल क्रोम ब्राउजर यसमा पनि छ। तपाईँले चाहिँ यहाँ जानुहोस् अनि यो तिनवटा डटमै जानुहोस्, त्यहाँ पछाडि फेरि सेटिङमा जानुहोस् अनि यहाँ गएर पासवर्डमा जानुहोस्। तपाईँले केसको चाहनुहुन्छ पासवर्ड, ल हेर्नुहोस् यहाँ भएभरको यो सबको पासवर्ड चाहिँ तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ। ल हेर्नुहोस्, म यसकै देखाइदिएँ। यो चाहिँ किनभने ठिकै छ, म यो चाहिँ देखाउन सक्छु भनेर यहाँ जानुभयो भने केही पनि चाहिन्न। म केसको पासवर्ड देखाउँदै थिएँ, म यसको पासवर्ड देखाउँदै थिएँ। यहाँ जानुहोस्, यहाँ जानुभयो भने तपाईँको पासवर्ड सो हुन्छ। यो चाहिँ उसमा नदेखाउँदो रहेछ, किनभनेपछि यो स्क्रिन रेकर्ड गर्यो भने त्यसमा नदेखाउँदो रहेछ। त्यसै कारणले स्क्रिन रेकर्डर यहाँ मैले स्क्रिन रेकर्ड गरिरहेको छु, यो ल्यापटप स्क्रिन रेकर्ड गरिरहेको छु, यहाँ मोबाइल पनि रेकर्ड गरिरहेको छु, त्यही भएर तपाईँलाई चाहिँ नदेखाएको यो। नत्र भने हामीहरूले यहाँ चाहिँ मैले देखिरहेको छु, यो मोबाइलमा देखिन्छ। यहाँ चाहिँ अब यहाँ सो गर्दा बित्तिकै यहाँ कालो पर्दा आउँदो रहेछ। त्यो किन त भने पछाडि पासवर्ड चाहिँ त्यो उसमा ल्यापटपमा नदेखियोस् भनेर यस्तो गर्दा बित्तिकै यहाँ कालो पर्दा आयो। मतलब छैन, यो चाहिँ खुल्दै खुलेन। यो ल्यापटपमा पनि सेम हो, उसमा पनि सेम हो। यसमा फेरि म तपाईँलाई देखाइदिन्छु। यसमै क्लिक गर्नुहोस्, थ्री डटमा जानुहोस्, त्यहाँबाट सेटिङमा जानुहोस्, त्यस पछाडि पासवर्डमा जानुहोस्। तपाईँले तपाईँको पासवर्ड चाहिँ आरामले हेर्न सक्नुहुन्छ यस्तो तरिकाले। हुन्छ, म आजको लागि यति नै।
धन्यवाद तपाईहरुलाई यो भिडियोलाई धैर्य धारण गरेर हेरिदिनु भयो। म अघि पनि भने यो चाहिँ कुनै कसैलाई हारेसमेन्ट गर्नको लागि अथवा कसैलाई तनाव दिनको लागि, कसैको के भन्छ अरे पर्सनालिटी अथवा प्रिभेसीको उल्लङ्घन गर्नको लागि यो भिडियो चाहिँ होइन। यो भिडियो चाहिँ खास एजुकेसनल पर्पोजको लागि हो। हामीहरूले म यो भिडियोको बारेमा अलिकति बताउन चाहेँ, यो किन बनाएको भने पछाडि यदि हामीहरू धेरै मान्छेहरू छौँ, हामीहरूको मोबाइलमा फेसबुक छ, फेसबुकको मोबाइल एक फेर मोबाइलबाट फेसबुक निस्क्यो भने फेरि हामीले फेरि हाल्नलाई चाहिँ पासवर्ड बिर्सिसकेका हुन्छौँ अनि गुगलको एकाउन्ट बनाएका हुन्छौँ। फेरि त्यो मोबाइल फर्मेट भयो भने गुगलको एकाउन्ट हाल्न हामीहरूलाई आइडी पनि थाहा छैन, पासवर्ड पनि थाहा छैन। त्यसै कारणले यो चाहिँ तपाईँले मोबाइल फर्मेट गर्दै हुनुहुन्छ भने पछाडि यहाँ मोबाइलमा सिकाइएको तरिका अनुसार मैले जसरी तपाईँहरूलाई सिकाएको थिएँ त्यसै तरिका अनुसार मोबाइलमा युजर नेम अनि पासवर्ड लिनुहोस् अनि फर्मेट गर्नुहोस्। यदि तपाईँ कम्प्युटर फर्मेट गर्दै हुनुहुन्छ भने पनि मैले जस्तो तरिकाले तपाईँहरूलाई सिकाएँ त्यस्तै तरिकाले त्यो पासवर्डहरू सेभ गर्नुहोस् अनि फर्मेट गर्नुहोस्। मैले एउटा कुरा याद गर्छु, एकजना मान्छेले भन्दै थियो मलाई, मेरो छेउमा भन्दै थियो, नम्बर चेन्ज गरेको गरे गर्ने मान्छे खराब हो भनेर भन्थ्यो। त्यो भनेको जब उसले खराब काम गर्ने भएकै कारणले घरिघरि नम्बर चेन्ज गर्छ, सिम कार्डको नम्बर चेन्ज गर्छ। यो पनि एउटा हामीहरूले एउटा अर्कासित कन्ट्याक्ट गर्नको लागि बनाएको यो सोसल मिडियाहरू हो। यदि हामीहरूले पनि यो आइडी चेन्ज गरेका गरे गर्छौँ भने पछाडि या त नजानेर हो, नेपालको सन्दर्भमा भन्ने भने नजानेर हो, तर विदेशको सन्दर्भमा भन्ने भने आइडी चेन्ज गरेको गरे गर्ने भनेको त्यो चाहिँ खराब गर्नेले हो। त्यसै कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु त भनेपछि तपाईँ एउटा स्मार्ट बन्नुहोस्, नजानेको मान्छे जस्तो होइन तर जानेको मान्छे जस्तै गरेर, नजाने तापनि जानेको मान्छे जस्तै गरेर बस्नको लागि मेरो भिडियो हेर्नुहोस्। अनि तपाईँ चाहनुहुन्छ तपाईँका आफन्तले पनि यो भिडियो हेरेर तपाईँले जस्तै सिक्न सकुन् भन्ने चाहनुहुन्छ भने यसलाई सेयर चाहिँ अवश्य गरिदिनु हुनेछ भन्ने आशा राख्दै फेरि अर्को भिडियो नआउन्जेलसम्म तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई, जय नेपाल।